नमस्ते सबैजनालाई। आज कुरा गरौँ आवरणको हैन, हाम्रो आउटफिटको कुरा गरौँ, जुन चाहिँ मान्छेले प्राय जसो आउटफिटले गर्दा, तपाईको आवरणले गर्दा चाहिँ मान्छेहरूले तपाईलाई जज गर्ने काम गर्छ हैन। तपाईको स्वभाव तपाईको आवरणसँग दाज्ने काम गर्छ। तपाई कस्तो मान्छे हुनुपर्छ हैन, तपाई कस्तो मान्छे होला, तपाई के गर्नुहुन्छ होला हैन, तपाईको आचरण कस्तो होला भन्ने कुरा चाहिँ तपाईको आवरण हेरेर हाम्रो समाजले चाहिँ निर्क्योल गर्ने गर्दछ। अब मैले यो बारेमा केही समय अगाडि, मलाई लाग्छ लास्ट इयर एउटा भिडियो पोस्ट गरेको थिएँ हैन, जहाँ एउटा वृद्ध हजुरबुवाको उमेरको अवस्थाको मान्छेले चाहिँ मलाई देख्दाखेरि, मेरो यो नाकमा लागेको नथी देख्दाखेरि यसलाई हेरेर चाहिँ उहाँले थुक्नु भएको त्यो एउटा इन्सिडेन्ट मैले सेयर गरेको थिएँ। अहिले रिसेन्टली 2-3 दिन उता के भयो भने त्यस्तै एकदमै सिमिलर घटना हैन, तर मैले यो बताउन चाहेँ यहाँ चाहिँ आवरण र तपाईँको मन हैन, अथवा आवरण र गुदी कति फरक हुन्छ, फरक पर्दछ हैन। आवरण गुदी होइन र गुदीले त्यो आवरणले तपाईँको गुदी चाहिँ रिफ्लेक्ट गर्न सक्दैन भन्ने कुराहरू हैन। त्यसैले यो खोक्रो आवरण कति मान्छेहरू म त्यस्तो उस्तो भनेर पनि हिँडिरहेको हुन्छन् हैन, कहीँ कतै कहिले तपाईँले भेट्नु भएको होला, तर त्यो आवरणले उसको गुदी दर्शाउँदैन, उसको चेतना दर्शाउँदैन, उसको मनको अवस्था दर्शाउँदैन। त्यो मैले यहाँ कुरा गर्न चाहेँ, त्यो कुराहरूको चर्चा गर्न चाहेँ। 2-3 दिन उता म ग्रोसरीमा गएको थिएँ। त्यहाँ चाहिँ मैले हैन क्याफेको लागि चाहिने अब यताउता क्याफेको ग्रोसरी आइटमहरू लिएको थिएँ, जहाँ चाहिँ मैले केउडा वाटर अनि रोज वाटर पनि लिएको थिएँ। त्यो 2-3 बोतल त्यहाँ थियो हैन। एउटा आमा आइपुग्नु भयो, आमाको उमेरको मान्छे, वृद्ध हैन, आउनुभयो र उहाँले जब मलाई देख्नुभयो, मैले नथिया लाएको, उहाँले यसरी हेर्नुभयो नि हैन कि उहाँले चाहिँ अब त्यो एउटा नयाँ जीव चाहिँ यो पृथ्वीमा, यो लोकमा आए जस्तो देखे जस्तो पहिलोपटक उहाँको अनुभव हुनसक्छ, म जस्तो मान्छेसँग भेट भएको हैन। त्यसरी चाहिँ उहाँले हेर्दै हुनुहुन्थ्यो। मैले त्यो कुरा चाहिँ नोटिस गरिरहेको थिएँ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने फेरि उहाँको आवरण, आमाको उमेर अवस्था त एउटा छँदैछ, उहाँको आवरण चाहिँ तपाईँको हाम्रो यो, मैले कुनै पनि धर्मलाई चाहिँ यहाँ उ गर्न खोजेको होइन हैन, पिनलाइज गर्न खोजेको होइन, त्यो चन्दन लागेको कृष्ण प्रणामी पाराकी अब के भन्ने त्यो जो हरे राम हरे कृष्ण हरे राधा हरे कृष्ण भन्ने खालको समूहसँग चाहिँ त्यो विचारधारा अथवा त्यो विश्वासको मान्छेहरूसँग चाहिँ मिल्दोजुल्दो थियो हैन। अब हामीले जज गर्ने हो भने हामीले चाहिँ आवरण हेरेर अगाडि जाने हो भने त हामीले उहाँलाई पक्कै पनि एउटा राम्रो मान्छेको रूपमा लिन सक्छौँ र उहाँ पक्कै पनि राम्रो मान्छे नै हुनुहुन्थ्यो हैन। तर उहाँलाई कस्तो सोच आयो त म देख्नाले गर्दा राम्रो मान्छेलाई हैन। अनि मेरो सामान चाहिँ प्याक हुँदै थियो, प्याकिङ गरिरहनु भएको थियो पसलेले। अनि उहाँले त्यो केउडा वाटर र रोज वाटर उठाउनु भएको देख्नुभयो। अनि उहाँले मतिर हेर्नुभयो र हाँसेर सोध्नुभयो, बाबु यो चाहिँ रक्सी हो? मैले भने, आमा यो चाहिँ रक्सी होइन हैन, यो चाहिँ रोज वाटर हो, केउडा वाटर हो भने। अब आमालाई मैले धेरै कुरा त भन्न चाहिनँ र त्यो भन्नै पर्छ भन्ने कुरा पनि होइन हैन, तर प्रश्न त्यस्तो आयो, यो केले हुन सक्ला? त्यो बिहानको समय थियो हैन, बिहानको समय भनेपछि त आमाको विचारमा, आमाको मन मस्तिष्कमा त यो छाएको हुनुपर्छ, ओहो यो केटा बिहान बिहानै रक्सी लिन आएको छ है, हेर हेर धर्म कर्म भन्ने कुरा छैन, के देख्नु पर्यो मैले बिहान बिहानै भन्ने सायद सवालहरूले उहाँको मन मस्तिष्कमा डेरा गरेको हुनुपर्छ त्यो समयमा। यो आवरण र मनको कुराहरू थोरै तपाईँहरूसँग सेयर गर्न चाहेँ, सेयर गरेँ मैले जो भोगेको छु हैन। र कतिले मलाई सोध्ने गर्छन् र कतिलाई त्यो आश्चर्य लाग्न पनि सक्छ हैन, यस्तो हुँदा पनि हैन। र कतिले त मलाई सोध्नु भएको छ किन लाउने गर्छु भनेर। हो, यस्तै कुराहरू अनुभव गर्नका लागि चाहिँ मैले यो लाएको हुँ। र अर्को हुन त म असल मान्छे भनेर भन्न त चाहिनँ, असल मान्छे बन्ने प्रयासमा चाहिँ छु, त्यो अभ्यास गर्न खोजिरहेको छु, त्यो अभ्यास गरिरहेको छु मेरो चेतनाले भ्याएसम्म, होइन, मैले बुझेसम्म, होइन। त्यसैले मैले आफैले आफैलाई असल मान्छे त भन्न चाहिनँ, तर त्यो अभ्यास, त्यो प्रयास छ, होइन। यो लाउनुको अर्को मुख्य कारण यो पनि हो कि, होइन, मान्छेहरूले यसलाई कसरी लिन्छन्, कसरी बुझ्छन् र के हाम्रो आवरण नै हाम्रो त्यो मनको अवस्था हो त भन्ने कुराहरूलाई मान्छेलाई सम्झाउन, होइन, इन्डाइरेक्टली एउटा मेसेज दिनको लागि चाहिँ मैले यो लाएको हुँ। र यसको अरू फाइदाका कुराहरू त अब छँदैछन्, होइन, तर यसको एउटा महत्त्वपूर्ण पोइन्ट चाहिँ त्यो पनि हो। त्यस अर्थमा पनि मैले यो लगाएको हुँ। बुझ्नेहरूले चाहिँ धेरै तरिकाले बुझ्नुहुन्छ होला, होइन, तर कुरा त्यस्तो रह्यो। यति भन्दै आजलाई चाहिँ तपाईँहरूबाट बिदा हुन चाहे। धेरै धेरै धन्यवाद। नमस्ते।